दर्शकवृन्द नमस्कार, स्पोर्ट्स टकमा यहाँलाई स्वागत छ। म कविराज बिसी। आज हामी विश्व फिफा 2026 महाकुम्भ चलिरहेको छ। विश्वभरको ध्यान अहिले महाकुम्भ फुटबलतिर तानिरहेको छ र अहिले 32 राष्ट्रबाट 48 राष्ट्रले फिफामा अथवा विश्वकप फुटबलमा आफ्नो सहभागिता जनाइरहेका छन् र खेल समूह चरणका खेलहरू भइरहेका छन्। यति बेला कोही नकआउट चरणमा पुगेका छन् भने कोही खेलहरू समूह चरणमा हुँदै बाँकी छ। भन्दै गर्दाखेरि यी खेलहरू हुँदै गर्दाखेरि विश्वले फुटबललाई हेरिरहँदाखेरि विश्वको फुटबल सबैको मनपर्ने लोकप्रिय खेल हो र नेपालमा पनि यो खेल एकदम लोकप्रिय छ। यसका फ्यानहरू पनि धेरै छन्। तर फ्यानहरू धेरै हुँदै गर्दाखेरि यो खेल अहिले पछिल्लो समय नेपालमा विगतका भन्दा खस्किँदै खस्किँदै आउँदैखेरि यहाँसम्म आइपुग्दाखेरि एन्फालाई फिफाले कारवाहीसम्म गरेको छ। यो अवस्था किन आयो र विश्व फुटबललाई नेपालले कसरी हेरिरहेको छ र फुटबललाई अझ अब योभन्दा राम्रो बनाउनलाई यो कारवाही छ, यो कारवाहीबाट अझ माथि उम्किनलाई अब के गर्नु पर्ला फिफाले, फिफासँग जानलाई एन्फाले, यो विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ पूर्व अध्यक्ष एन्फाका हुनुहुन्छ कर्मा छिरिङ शेर्पा। यहाँलाई एबिसी स्पोर्ट्स टकमा स्वागत छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज मलाई यो जुन मौका दिनुभयो त्यसको लागि एबिसी टेलिभिजनको सम्पूर्ण परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, यो हामी कुराकानी गर्दै गर्दाखेरि अहिले विश्व महाकुम्भ चलिरहेको छ फुटबलको, सबैको ध्यान अहिले फुटबलतिर छ। तीनवटा देशले आयोजक राष्ट्र बनेर खेल खेलाइरहेका छन्। यो खेल समूह चरणको खेल भइरहेको छ। यो खेललाई यहाँले कसरी हेरिरहनु भएको छ अहिले?
अब यो खेल चाहिँ यो चाहिँ एकदम विशेष फुटबल चाहिँ यसपालि चाहिँ विशेष हो। किन भन्दाखेरि यसमा 48वटा राष्ट्रले पहिलोपटक भाग लिइरहेछन्। यो पहिले 32वटा राष्ट्रले खेल्थ्यो, अहिले 48 राष्ट्र खेलिरहेछ। अर्को कुरा यो आयोजक राष्ट्र चाहिँ तिनवटा भएको पनि यो पहिलो पटक नै हो।
पहिलोपटक
त्यसपछि गएर तपाईँको चाहिँ यसपालि पुरस्कार राशि पनि तपाईँको चाहिँ म्याक्सिमम छ।
म्याक्सिमम
9 मिलियनदेखि लिएर 55 मिलियनसम्मको चाहिँ सबै देशले पाउने पुरस्कार चाहिँ यसमा चाहिँ व्यवस्था गरिएको छ। अर्को कुरा के छ भन्दाखेरि यो नर्थ अमेरिकामा जुन किसिमको चाहिँ अहिले फुटबल भइरहेछ, यसले चाहिँ एउटा चाहिँ विश्वको चाहिँ ध्यान चाहिँ एकदमै आकर्षित गरिरहेछ। र जुन हिसाबले चाहिँ अब चाहिँ त्यहाँ चाहिँ एकदम टाढा पर्छ, जुन किसिमको चाहिँ दर्शकहरूको कमी हुन्छ भन्ने किसिमको चाहिँ मान्छेहरूले पहिला चाहिँ प्रेडिक्ट गर्थ्यो, तर दर्शकहरूको उपस्थिति उल्लेखनीय उपस्थिति चाहिँ त्यहाँ भएको चाहिँ देखिरहेछ। जुन किसिमको मेक्सिकोमा पनि अलिकता हिंसात्मक घटनाहरू होला भन्ने त्यो आशंका गरिरहेको थियो, त्यो पनि भएन। तर चाहिँ स्मुथली यो फुटबल चाहिँ चलिरहेको छ र प्रविधि मैत्री, यो फुटबल चाहिँ एकदम प्रविधि मैत्री पनि छ।
मैत्री छ,
त्यसले गर्दाखेरि चाहिँ यसपालि नकआउट चरण चाहिँ 32 नेसनबाट चाहिँ सुरु भएर 16 हुँदै यसरी चाहिँ तपाईँको चाहिँ यो गेमको सङ्ख्या पनि हिजो 74 म्याच थियो भने अहिले 104वटा म्याच भएको छ।
104वटा
त्यसले गर्दाखेरि यो 210वटामा 48वटा राष्ट्रले खेलेर र एसियाको कन्ट्री पनि यसपालि 9+1 थपेको छ।
थपिएको छ,
9वटा देशले चाहिँ खेलेको छ। पहिले पहिले 2-3वटा राष्ट्रले खेल्थ्यो भन्दाखेरि यसपालि सबै महादेशबाट यो प्रतिनिधित्व पनि थपेको छ। त्यसले गर्दाखेरि यसपालि चाहिँ अलिकता यसले चाहिँ एउटा विशेषता चाहिँ भएको छ।
विशेष छ। जस्तो खेलाडीहरू पनि हेर्ने हो भने नयाँ खेलाडी उदयमान रूपमा आइरहेका छन्। अहिले विश्वकपमा हेर्ने हो भने छैटौँ पटक लगातार खेलेका मेसी पनि अहिले ह्याट्रिक गरेका छन्, उनले पनि, रोनाल्डो पनि त्यस्तै केही चम्किएका छन्, खेलाडीहरू पनि चम्किएका छन्।
हजुर हजुर हजुर।
खेलाडी चम्किँदै गर्दाखेरि नयाँ खेलाडीहरू पनि उदयमान रूपमा आइरहेका छन्। यसलाई कसरी हेर्नुभएको छ?
अब यो फुटबलको बजार हो, विश्वकप भनेको फुटबलको बजार हो। त्यसले गर्दाखेरि यो फुटबलको तपाईँको सबैभन्दा आम्दानी हुने ठाउँ पनि हो। र यहाँ पुरानो खेलाडीको पनि तपाईँको त रेटिङ हुन्छ, नयाँ खेलाडीहरूको पनि रेटिङ हुन्छ। तपाईँले सुन्नुभयो नि, कतिपय खेलाडीहरू त अहिले क्लबहरूले अहिले खेल्दा खेल्दै अनुबन्धित भएको छ क्लबहरूमा। त्यसले गर्दाखेरि यो बजार भएको कारणले गर्दाखेरि जति नयाँ नयाँ चाहिँ प्रतिभाहरूको चाहिँ आफ्नो प्रदर्शन गर्यो, त्यसले चाहिँ यो क्लब फुटबलमा चाहिँ यसले चाहिँ तपाईँको चाहिँ यसले चाहिँ स्थान पाउँछ र आफ्नो आम्दानीहरू चाहिँ तपाईँको चाहिँ विश्वकपमा भन्दा पनि क्लब फुटबल मार्फत नै पैसा कमाउने भएकोले चाहिँ व्यावसायिक फुटबल चाहिँ क्लब मार्फतै खेल्ने भएकोले चाहिँ यो विश्वकपले चाहिँ तपाईँ खेलाडीहरूको पनि मार्केट भनौँ न, यो मार्केटको रूपमा पनि क्लब त्यो मार्केट त्यसमा अब चाहिँ क्लबहरूले खेलाडी खोज्न सजिलो भयो क्या।
मार्केट पाएको छन् खेलाडीहरूले, त्यो उत्पादन गर्ने भनेको संस्था फेरि क्लबहरू हुन्। जस्तो क्लबहरूले, जस्तो यहाँ विभिन्न क्लबबाट खेलाडीहरू खेलिरहँदाखेरि एउटा खेलाडी उत्पादन गर्ने क्लब हुन्छ अथवा त्यहाँसम्म आइपुग्ने, राष्ट्रिय टोलीसम्म आइपुग्नलाई, जस्तो हाम्रो नेपालको सन्दर्भमा कुरा गर्ने भने ग्रासरुट, त्यहाँबाट मात्र अर्को टोली, त्यसपछि राष्ट्रिय टोलीमा आइपुग्दाखेरि अहिले हाम्रो हेर्ने हो भने मुलुकमा खेलाडीहरूको अवस्था अलिक दयनीय देखिन्छ।
अब यो त दयनीय नै छ, किनभने हाम्रो देशमा लगानी एकदमै कम छ। यो फुटबल भनेको अहिले एउटा उद्योग भइसकेको छ। अब उद्योग खोल्दाखेरि सानो उद्योगको रूपमा चलायो भने त्यसबाट आम्दानी त्यति हुँदैन। अब यो त ठुलो उद्योगको रूपमा चाहिँ हामीले चाहिँ लानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसमा इन्भेस्टमेन्टको चाहिँ खाँचो छ। हाम्रो यो नीतिगत संरचनाहरू चाहिँ धेरै बनाउन बाँकी छ। जस्तै युरोपको लिगहरू किन चल्छ भन्दाखेरि त्यहाँ क्लबहरू सबै प्राइभेट लिमिटेडको रूपमा चाहिँ सञ्चालन भएको हुन्छ। हामी कहाँ क्लबहरू चाहिँ चन्दा मागेर चाहिँ खेलिरहेका हुन्छन्, त्यहाँ चाहिँ सेयर बेचेर चाहिँ फुटबल क्लबहरू चलाइरहेको हुन्छ। त्यसले गर्दाखेरि यो सेयर बेचेर फुटबल चलाउन र चन्दा मागेर चलाउँदाखेरि त्यो चाहिँ दयनीय अवस्था हुने नै भयो।
चन्द्रमा चलाउनु
त्यसले गर्दाखेरि यसमा नीतिगत समस्या चाहिँ अब गभर्मेन्टले बनाउनु पर्ने हुन्छ। अर्को कुरा हामीसँग चाहिँ पूर्वाधार चाहिँ एकदमै कमी छ। अब जबसम्म पूर्वाधार चाहिँ तपाईँको चाहिँ पुरा हुँदैन तबसम्म फेरि व्यावसायिक फुटबल पनि हुन सक्दैन। जस्तै अहिलेको फुटबल भनेको अब चाहिँ रात्रिकालीन खेल खेल्ने जस्तो क्लब, अब त पहिले जस्तो चाहिँ हामी दिउँसो गएर फुटबल खेल्ने जमाना भएन नि त, हेर्ने जमाना भएन नि। अब त काम गरेर बेलुकाको समय चाहिँ परिवारसहित जाने चाहिँ जमाना भइसक्यो। त्यसले गर्दाखेरि कम्तीमा तपाईँको चाहिँ नेपालभरिमा 13-14 वटा स्टेडियम चाहिँ रात्रिकालीन चाहिँ स्टेडियमहरू चाहिँ बनाउनु पर्ने आवश्यकता छ र क्लबहरूलाई चाहिँ व्यावसायिक बनाउन प्राइभेट लिमिटेडको रूपमा लानुपर्छ। त्यसपछि खेलाडी आफ्नै उत्पादन हुन्छ र त्यसपछि क्लब पनि व्यावसायिक हुँदै जान्छ। क्लब गरेको आम्दानी हुन्छ। सेयर मार्केटमा तपाईँको चाहिँ क्लबहरूको चाहिँ रेटिङहरू हुन्छ, सेयरमा चाहिँ अप डाउनहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो नीतिगत कुरा चाहिँ गभर्मेन्टले चाहिँ गर्नुपर्ने हुन्छ र पूर्वाधार र नीतिगत समस्या छ, त्यसलाई चाहिँ गभर्मेन्टले चाँडै फुलफिल गरिदियो भने त्यसमा लगानी गर्ने मान्छेहरू चाहिँ प्रशस्तै छ जस्तो लाग्छ।
जस्तो नेपालको एन्फा हेर्ने हो भने, नेपाल फुटबल सङ्घ हेर्ने हो भने तपाईँको जुन तपाईँको कार्यकालसम्म आइपुग्दाखेरि एउटा सुदृढ रूपमा नेपाल कुनै पनि हामी एसियन क्लब नभए पनि हाम्रो सार्कमा खेल्ने हो भने फर्स्टसम्म एकचोटि भएको छ, त्यसपछि उसले आफ्नो उपस्थिति बलियो जनाएको छ, सेकेन्डसम्म पुग्थ्यो। अहिले यहाँसम्म आइपुग्दाखेरि अहिले हाम्रो यही साफ गेममा पनि धेरै पछाडि छौँ, हामी खस्किएका छौँ। आज केही दिन अघि मात्रै एन्फालाई कारबाही गरेको छ फिफाले, यो अवस्था किन आइपुग्यो?
हजुर, अब यो के छ भन्दाखेरि विद्यार्थीको 12 महिना पढ्छन्, 12औँ महिनामा नतिजा आए जस्तै हो। विद्यार्थीले कति अध्ययन गर्यो, राम्रो अध्ययन गरेको भए राम्रो रिजल्ट आउने हो। विद्यार्थीले राम्रो पढ्न सकेन भने रिजल्ट पनि त्यही फेल मार्क्स आउने हो। त्यसले गर्दाखेरि अहिले जुन फुटबलमा ब्यान लगायो त्यो भनेको नेपालको इतिहासमा पहिलोपटक हो। यो चाहिँ फेल मार्क्स हो। यो अहिलेको कमिटीले चाहिँ फुटबल सञ्चालन गर्न नसकेको कारणले हो। यहाँ कारण विभिन्न जेसुकै भने पनि फुटबल चाहिँ राम्रोसँग व्यवस्थापन गर्न नसकेको, फुटबल राम्रोसँग सञ्चालन गर्न नसकेको, जुन फुटबलको प्रशासनलाई राम्रोसँग चुस्त र दुरुस्त बनाउन नसकेको कारणहरूले गर्दाखेरि र जुन फुटबलको क्यालेन्डर छ, क्यालेन्डर वार्षिक क्यालेन्डर छ, त्यसलाई चाहिँ राम्रोसँग अपरेसन गर्न नसकेको कारणले गर्दाखेरि यो दुर्घटना चाहिँ आएको जस्तो चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा महसुस गर्दछु। किन भन्दाखेरि उहाँहरूले फुटबलको विकासभन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थमा उहाँहरू केन्द्रित रह्यो अथवा पदमा उहाँहरूले फुटबलको विकासभन्दा पनि पदलाई चाहिँ महत्त्व ठानेको कारणले गर्दाखेरि यो स्थिति सिर्जना भएको जस्तो मलाई लागिरहेछ। किन भन्दाखेरि यो दुर्घटना कसरी भयो भन्दाखेरि धेरै मान्छेलाई थाहा पनि छैन। यहाँ अहिले फिफाले ब्यान गर्यो, थर्ड पार्टी इन्टरफेयर, गभर्मेन्टले इन्टरफेयर गरेको कारण भन्छ, त्यो होइन। फिफाले ब्यान गर्दाखेरि जहिले पनि त्यो आर्टिकल 14(1)(i) नै लागु हुन्छ, थर्ड पार्टी इन्टरफेरेन्सै भन्छ। तर चाहिँ यसको चाहिँ कारक चाहिँ एन्फा नै हो। किन भन्दाखेरि एन्फाको साधारण सभा 2081 वैशाख 26 गते धुलीखेलमा भएको साधारण सभाले के निर्णय गर्यो भन्दाखेरि साधारण सभाले अब चाहिँ नियमित साधारण सभा 2082 साल असार 6 गते गर्ने भनेर निर्णय पनि गर्यो।
निर्णय गर्यो
एक दुई नम्बरमा निर्वाचन समिति पनि गठन गर्यो। तीन नम्बरमा तहगत निर्वाचन पनि गर्ने भनेर निर्णय गर्यो। तहगत निर्वाचन होइन।
त
नियमित गर्ने भनेको छ नि त, नियमित पनि गर्ने भनेको छ, तहगत पनि गर्ने भनेको छ होइन।
तहगत पनि
त्यसपछि गएर तपाईँको चाहिँ डेट पनि तोकेको छ होइन। यो तिनवटा कुरा निर्णय गरेको थियो। त्यसमा चाहिँ त्यतिन्जेलसम्म केही आपत्ति थिएन। त्यसपछि साधारण सभाको निर्णयलाई काट्ने गरेर तपाईँको चाहिँ यिनीहरूले अब चाहिँ यो 82 सालको चाहिँ
फेरि गर्ने भनेर
फागुनमा अर्ली इलेक्सन गर्ने भनिदियो होइन।
त्यो निर्णय गरे,
अर्ली इलेक्सन भनेको के हो भने तहगत निर्वाचन नगरिकन, फ्रेस म्यान्डेट नलिकन निर्वाचन गर्ने भनेर निर्णय गरिदियो। हेर्नुहोस्, फिफाको प्रतिनिधिकै उपस्थितिमा साधारण सभामा चाहिँ तहगत गर्ने भन्ने निर्णय गर्यो होइन। फागुनमा बसेको कार्य समितिको बहुमत कार्य समितिको बैठकले के गर्यो भन्दाखेरि अर्ली इलेक्सन गर्ने भने यो साधारण सभाको निर्णय कार्य समितिको बहुमतले उल्टाउन सक्छ त?
निर्णय उल्टाइदियो, अर्को गरिदियो।
कुनै दुनियाँमा छ त? त्यसले गर्दाखेरि चाहिँ सुरुवात त्यहाँबाट भयो, सुरुवात त्यहाँबाट भयो।
त्यो छैन, त्यो नभएको थियो नि त,
अब सुरुवात त्यहाँबाट किन भयो भन्दाखेरि खेलकुद परिषदको ऐन नियमावलीमा पनि के छ भने नेपाल गभर्मेन्टको तपाईँको चाहिँ कुनै पनि सङ्घहरू इन्टरनेसनल जुनसुकै सङ्घमा एफिलिएटेड भए पनि त्यसको पनि नियम मान्नुपर्ने हुन्छ।
नियम
तर आफ्नो मातृ संस्था चाहिँ जहाँ दर्ता भएको छ त्यसको पनि नियामक संस्था त त्यो भयो नि त होइन।
हुन्छ नि,
त्यसकोमा के छ भन्दाखेरि वार्षिक बजेट पास गर्नुपर्छ, वार्षिक कार्यक्रम पेस गर्नुपर्छ, सङ्घको अधिवेशन हुँदाखेरि तपाईँको चाहिँ खेलकुद परिषदबाट स्वीकृति लिनुपर्छ होइन। त्यसपछि गएर चाहिँ यो साधारण सभाको चाहिँ सबै कुराहरू कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब खेलकुद परिषदलाई स्वीकृति लिन जाँदाखेरि के भन्यो भन्दाखेरि तपाईँको तहगत निर्वाचन मात्रै होइन कि त्यसमा केही कुराहरू थप्यो। किनभने उहाँहरू निर्वाचित हुँदाखेरि के कुराहरू चाहिँ उहाँहरूलाई पत्र पठाएछ, नेपालको सङ्घीय संरचना अनुसारको चाहिँ विधान चाहिँ सङ्घीय संरचना अनुसार चाहिँ संशोधन गर भन्नुभएको रहेछ। उहाँहरूले 6 महिनाभित्र गर्छु भनेको 4 वर्ष भइसक्यो, विधान पनि संशोधन भएको छैन।
छैन गरेको,
यसरी चाहिँ यो बजेटको कुरा त यो तपाईँको अडिट रिपोर्टको त कुरै नगरौँ। उहाँहरू निर्वाचित भएपछि 79-80मा साधारण सभाबाट चाहिँ अडिट रिपोर्ट पास गर्यो, त्यसपछि 80-81 पनि पास भयो, 81-82 पनि पास भयो, 82-83 त हुने कुरै भएन, अहिले चलिरहेछ होइन।
हुने कुरो भएन,
यो विविध कारणहरू चाहिँ के भन्दाखेरि खेलकुद परिषदमा यो कुराहरू चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। र खेलकुद परिषदमा चाहिँ यो निर्वाचनको स्वीकृति दिँदाखेरि यो सबै कुराहरू चाहिँ अपडेट भएको हुनुपर्छ, अपडेट भएको हुनुपर्छ। त्यसै खेलकुद परिषदले स्वीकृति दिने हो। त्यसै त्यो सबै कुराहरू चाहिँ अपडेट नभएको कारणले खेलकुद परिषदले तहगत निर्वाचन गर्ने र यी कागजहरू, यो वार्षिक कार्यक्रमदेखि लिएर अडिट रिपोर्टदेखि लिएर सबै अपडेट गर्नु भनेर निर्देशन दिएपछि त्यसपछि उहाँहरूले अटेर गरेर जबरजस्ती झापामा गएर चाहिँ अर्ली इलेक्सन चाहिँ जबरजस्ती गर्न खोज्यो होइन। अब अर्ली इलेक्सन गर्ने सिलसिलामा मुद्दा मामिला दुनियाँ मेम्बर एसोसिएसनहरूले, संस्थाहरूले, व्यक्तिहरूले मुद्दाहरू हाले। हेर्नुहोस्, मुद्दा हाल्दाखेरि एन्फाले चाहिँ 1 करोडभन्दा बढी क्षति भएको छ, वकिलहरूको खर्च, दुनियाँको खर्च गरेर। यसरी चाहिँ त्यही पनि जबरजस्ती गर्न खोज्यो। तर के अन्तमा के भयो भन्दाखेरि खेलकुद परिषद उहाँहरू आफैले त्यसलाई स्थगित गर्नुपर्ने बाध्यता भयो। अब स्थगित भइसकेपछि तपाईँको चाहिँ फेरि खेलकुद परिषदसँग वार्ता गरेर तपाईँको चाहिँ तहगत निर्वाचन जानुपर्ने कुरामा त झापामा क्यान्सल भएको हो नि त।
मा जानु पर्यो,
झापामा स्थगित किन भयो भन्दाखेरि खेलकुद परिषदको निर्देशन मान्नले भएको हो नि त होइन, निर्देशन मान्नले गरे होइन।
मान्नलाई
तर त्यसलाई नमानिकन फेरि फिफाले मिसकम्युनिकेसन गरेर गभर्मेन्टको थर्ड इन्टरफेरेन्स भयो भनेर, थर्ड पार्टी इन्टरफेयर भयो भनेर तपाईँको चाहिँ कम्युनिकेसन गर्यो। एन्फाको काम के हो भन्दाखेरि फिफा एएफसी र नेपाल गभर्मेन्टलाई चाहिँ तपाईँको चाहिँ एउटा ब्रिजिङको काम गर्ने हो, पुलको काम गर्नुपर्ने थियो।
पुलको काम गरिदिने हो,
अथवा पुलको काम गर्दाखेरि चाहिँ न्युट्रल कम्युनिकेटर, त्यो भनेको के भन्दाखेरि फिफाको कुरा छ भने गभर्मेन्टलाई भनेर त्यसलाई मिलाउनु पर्यो, गभर्मेन्टको कुरा छ भने फिफालाई भनेर मिलाएर एउटा चाहिँ यो मिडिएटरको चाहिँ राम्रो न्युट्रल कम्युनिकेटरको चाहिँ काम गर्नुपर्ने।
मिडिएटरको रोल खेल्नु पर्यो,
तर उहाँले के गर्ने, आफ्नो स्वार्थ आफ्नो पद जोगाउनको लागि अब फिफालाई यता देखाएर चाहिँ कारण देखाएर सार्ने भयो, उता फिफा एफसीलाई चाहिँ तपाईँको चाहिँ नेपाल देखाएर चाहिँ तपाईँ आफ्नो पद जोगाउनलाई लानुभयो। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो दुर्घटनाको मुख्य कारण भनेको यही कुराहरू हुन्, जसले गर्दाखेरि फिफाले चाहिँ ब्यान गरेको अवस्था छ। अहिले विश्व फुटबल महासङ्घले चाहिँ अहिले ब्यान गरेको छ, ब्यान गरेको छ।
विश्व महाकुम्भ, विश्व फुटबल अहिले झुमिरहेको बेला हामी नेपाल पनि कारबाहीमा परेको कारणले अलिक नराम्रो दुःखद घटना हो यो,
यो चाहिँ एउटा नेपालको इतिहासमा दुःखद घटना हो। हामी तपाईँको विश्वकप हेरिरहेछौँ, नेपालको फुटबल ब्यान भएको चाहिँ मानसिक तनाव र दुःखद घटना पनि सँगसँगै चाहिँ लिएर गरिरहेछौँ।
दुःखद घटना हो नि यो त। यहाँ जस्तो लामो समय यही फुटबल क्षेत्रमा बिताएको, फुटबल क्षेत्रलाई केही गर्छु भनेर लागेको व्यक्तिहरूलाई दुःखद, सबैको लागि, आम नागरिकको लागि पनि दुःखद घटना हो कि
अब यदि उहाँले राष्ट्रको, म तपाईँलाई एउटा कुरा भने नयाँ कुरा भन्छु, एउटा नेपालको राष्ट्रको लागि फुटबल सङ्घमा किन बस्यो भने म देशको लागि के गर्छु भने बस्यो भने म देशको लागि इमान्दारीको साथ काम गर्छु, देशको लागि म देशको विकासको लागि, म देशको फुटबल विकासको लागि बस्छु, देशलाई रगत दिन्छु भन्नेहरूले, देशलाई पसिना दिन्छु भन्नेहरूले आफ्नो पद पाएन भने फुटबललाई नै ब्यान गरेको छ कि। यसको ठ्याक्कै उल्टो मलेसियामा अर्कै घटना भएको छ। मलेसियन फुटबल सङ्घ चाहिँ ब्यान हुने थाहा पाएपछि फुटबल सङ्घका सबै पदाधिकारी बसेर सामूहिक राजीनामा दिएर ब्यानबाट चाहिँ जोगा,
जोगाए। तर यहाँ त पदबाट हट्न चाहेनन्
ब्यानबाट जोगा र निर्वाचन समिति गठन गर्न लगायो। अन्त ब्यान त भएन नि त। तर यहाँ त कस्तो भन्दाखेरि आफू जाने भएपछि ब्यानै गरायो क्या।
उनीहरूले, खेललाई ठुलो माने नि त,
तर यो चाहिँ राम्रो भएन भन्ने मेरो
उनीहरूले खेलकुद बचाए, यहाँ चाहिँ पद बचाउनलाई खेलकुदै बन्द गराए।
पद बचाउनलाई खेलकुदै सिद्धायो कि, फुटबलै सिद्धायो कि। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै अहिले एकदम भर्खरै भएको घटना हो। यदि देशको लागि गर्ने मान्छेले चाहिँ देशको लागि त
अथवा फुटबल क्षेत्र, खेल क्षेत्रको लागि सोचेको मान्छे भए त यो गर्थेन नि, यो गर्ने अवस्था आउँथेन नि। यहाँ भने जस्तै मलेसियाको त घटना त अब राजीनामा दिएर पनि खेल त जोगायो उनीहरूले कारवाही हुनबाट, यहाँ त पद जोगाउनलाई पद पनि गयो जानलाई, तर ब्यान्ड पनि भयो।
थिएन नि, फुटबलसँग त जोगायो नि, पद पनि गयो, ब्यान पनि भयो,
यो चाहिँ नराम्रो पक्ष हो। यो आम नेपालीको पक्ष नै हो कि के भने म नरहे सब केही पनि नरहन भन्ने हो।
नराम्रो मै सब थोक भन्ने भयो कि। त्यसले गर्दाखेरि चाहिँ यो विभिन्न कारणहरूले चाहिँ भएको हो।
सही नेतृत्व चयन पनि भएन कि नेतृत्व चयन गर्ने बेला राजनीतिकरण बढी भएको कारणले पनि यो अवस्था सिर्जना भएको हो।
अब यो त कुरै नगरौँ। अब नेपालमा त हरेक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ राजनीतिकरण भन्दा पनि पोलिटिकल इन्टरफेरेन्स चाहिँ धेरै हुन्छ।
खेल क्षेत्र धराशय हुने कारण यही त हो नि,
अब तपाईँलाई भन्नुपर्दाखेरि नेपालमा कुनै पनि ठाउँमा पुग्नलाई, निर्वाचित हुनलाई नातागोता नभइकन हुँदैन।
राजनीति फेरि समात्नै पर्छ, नातागोता हुनैपर्छ,
नातागोता राजनीतिक पार्टीमा त समातेर हुँदैन, नातागोतै हुनुपर्छ, नातागोतै हुनुपर्छ।
नातागोता पनि पर्नु पऱ्यो, राजनीति फेरि पनि समात्नु पऱ्यो।
अब तपाईँ म उदाहरणको लागि तपाईँको चाहिँ मेरो त कोही पनि मामा पनि छैन, बाजे पनि छैन, काका पनि पोलिटिक्स गर्ने कोही पनि छैन। म पोलिटिकल्ली एउटामा एफिलिएटेड होला। तर अर्कोको के भयो भन्दाखेरि चाहिँ बाउ पनि पूर्व मन्त्री भयो एउटा पार्टीको, अर्को पार्टीको दाइ भयो, अर्को पार्टीमा मामा पर्ने भएपछि तपाईँको चाहिँ
खेल क्षेत्र त्यसै बिग्रिन्छ नि, त्यो त बिग्रियो नि।
के भोट त तपाईँको माथिबाट इन्टरफेयर कतातिर गर्ने भयो भने तिनीहरूतिर चाहिँ संरक्षण त्यतातिर हुने भयो। सक्षम मान्छे चयन गर्ने कि सक्षम मान्छे चयन गर्ने कि नातागोता चाहिँ चयन गर्ने भन्ने कुरामा चाहिँ त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो स्थिति चाहिँ सिर्जना भएको चाहिँ मलाई लाग्छ।
क्यापेबल मान्छे राख्नुपर्ने ठाउँमा आफ्नो मान्छे राख्ने, त्यस कारणले नि खेल क्षेत्र यो त्यसो यहाँले त निर्वाचनै गराएर हस्तान्तरण गर्नुभएको हो।
छोडिदिएँ हजुर, म पराजितै भएँ नि।
त्यति बेलासम्म राम्रो थियो, खेलकुद क्षेत्र अलिक राम्रै थियो।
हजुर
यो पछिल्लो समय हेऱ्यो न टुर्नामेन्ट गर्न सक्छ, न ए डिभिजन लिगका खेल खेलाउन सक्यो, केही गर्नै नसकेर यो कार्य यो आएको निर्वाचित भन्ने कि कार्यकारी यो कार्य समिति त्यतिकै कालो धब्बा लगाएर गयो नि त।
हजुर
यो त
गयो। हजुरको चाहिँ 4 वर्षको कार्यकालमा 3टा जिल्ला लिग हुनुपर्ने, 4वटा जिल्ला लिग हुनुपर्ने, एउटा मात्र जिल्ला लिग भयो। 4वटा शहीद स्मारक लिग हुनुपर्ने, एउटा मात्र शहीद स्मारक लिग भयो। 4वटा महिला लिग हुनुपर्नेमा एउटा महिला लिग पनि कम्प्लिट भएन। 4वटा नेसनल लिग हुनुपर्नेमा एउटा नेसनल लिग पनि कम्प्लिट भएन। भनेपछि खेलाडी कसरी उत्पादन हुन्छ, कहाँबाट उत्पादन हुन्छ, खेलाडीहरूले कसरी रोजगार हुन्छ त? खालि उहाँहरूको पद जोगाउने, विदेश भ्रमण गर्ने, आफ्नो आसेपासेलाई विदेश घुमाउने बाहेक अरू के पनि काम भएन।
खेल क्षेत्रको विकास त कुनै काम भएन।
अब पारदर्शिताको त कुरै नगर्नु, देखियो नि, त्यो त नतिजैमै आइसक्यो अब त आरोप लगाउनै पर्दैन, अब त नतिजै आइसक्यो नि।
समग्रमा हेऱ्यो भने त्यस्तो देखियो नि, देखियो त्यो त। अब
त्यसले गर्दाखेरि चाहिँ अब यो फुटबललाई जोगाउनलाई चाहिँ अब आउने चाहिँ साथीहरूले चाहिँ ठुलो मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो यहाँको कार्यकाल जस्तो अगाडि बढेको छ त्यसरी गरेर अब अगाडि बढाउनलाई थुप्रै मिहिनेत गर्नुपर्छ। यो धेरै खस्किसकेको छ, यसलाई धेरै मेहनत गर्नुपर्छ र खेलाडीहरू पनि पलायन भइसकेका छन्। यी पलायन भएका खेलाडीहरू जस्तो नयाँ उत्पादन गर्नु पऱ्यो, उनीहरूलाई ल्याउनु फिर्ता ल्याउनु पऱ्यो, डिभिजन लिगहरू खेलाउनु पऱ्यो। यो खेलाउन सकियो भने बल्ल खेल क्षेत्र अलि चलायमान होला। यहाँले भने जस्तै अब स्कुल लेभलदेखि खेलाडीलाई जोड्नुपर्छ एउटा क्यापेबल खेलाडी बनाउनलाई। त्यो क्षेत्रलाई सरकारले अब स्कुल हुँदै युवा हुँदै राष्ट्रिय लिगसम्म आइपुग्न खेलाडी उत्पादन गर्नलाई अब यो नयाँ सरकार आएको छ, यो सरकारले कस्तो काम गर्नु पर्ला?
अब यो सरकारले चाहिँ अब यो नयाँ कमिटी आइसकेपछि पहिलो त एबिसी डिभिजन चाहिँ प्रतियोगिता चाहिँ गर्नको लागि चाहिँ वातावरण बनाउनुपर्छ एक। दोस्रो के छ भन्दाखेरि जुन हाम्रो चाहिँ जुन तहगत निर्वाचन छ नि, डेमोक्रेटिक सिस्टम छ नि, त्यसलाई चाहिँ इस्ट्याब्लिस गर्नुपर्छ, तहगत निर्वाचन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा के छ भन्दाखेरि शहीद स्मारक लिग गर्दाखेरि अब चाहिँ एएफसी क्लब लाइसेन्सिङ लागू गर्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि अब सबै क्लबहरूको आफ्नै स्टेडियम हुनुपर्छ। अब आफ्नै स्टेडियम भनेर क्लबहरूको आफ्नै हुने कुरा भएन, तर गभर्मेन्टसँग भएको जुन स्टेडियम छ त्यसलाई चाहिँ
एउटा क्लबलाई दिनु पर्यो, लिजमा दिनु पर्यो,
लिजमा उसले खेल खेलुन्जेल चाहिँ तपाईँको त्यसलाई चाहिँ उपलब्ध गराउने वातावरण बनाउनुपर्छ।
उपलब्ध गराइदिनु पर्यो,
र अब चाहिँ एएफसी क्लब लाइसेन्सिङ अनुसार चाहिँ होम एन्ड अवे खेलहरू सुरु हुन्छ। त्यो भनेको 6 देखि 8 महिनासम्म लिग हुने भयो। अब क्लब लाइसेन्सिङमा के छ भन्दाखेरि त्यसपछि सबै क्लबको आफ्नै यो डेभलपमेन्ट प्रोग्रामहरू हुन्छ। यो डेभलपमेन्ट प्रोग्राम भनेको के हो भन्दाखेरि त्यसको टेक्निकल डिपार्टमेन्ट हुन्छ, त्यसको चाहिँ A license coach, B license coach, C license coach हुन्छ र फुटबल एकाडेमी हुन्छ। कम्तीमा पनि त्यसको 3 उमेर समूहको चाहिँ एकाडेमी आफ्नै हुनुपर्छ, क्लबहरूको आफ्नै हुनु, ए डिभिजनको हुनैपर्छ। ए डिभिजनको 3टा चाहिँ तपाईँको उमेर समूहको एकाडेमी हुनैपर्छ।
उसको एकाडेमी हुनु पर्यो,
भनेको मतलब त्यसको आफ्नो ट्रेनिङ सेन्टर हुनु पऱ्यो अब, होइन, ट्रेनिङ सेन्टर हुनु पऱ्यो।
हुनु पर्यो।
अब क्लबको ठेगाना पर्मानेन्ट भएपछि ट्रेनिङ सेन्टर बनाउन त गाह्रो भएन नि, एकाडेमी सञ्चालन गर्न पनि गाह्रो भएन, होइन। त्यसले गर्दाखेरि क्लबहरूको खेलाडी उत्पादन पनि निरन्तर हुन्छ। अब पलायन भन्ने कुरो त हरेक क्षेत्रबाट हुन्छ, तर हाम्रो उत्पादन चाहिँ तपाईँको चाहिँ पिरामिड सिस्टममा हुनु पऱ्यो कि।
तर हाम्रो उत्पादन पलायन कसरी भइदियो भने हाम्रो खेल खेल्नलाई अथवा विभिन्न लिग खेल्नलाई विभिन्न क्लबमा गएर जानु भएन कि केही जानुभयो, तर केही त आफ्नो जीविकोपार्जनको लागि जानुभयो कि त्यसरी पलायन हुनुभयो।
हो हो
यो खेल क्षेत्र हाम्रो मुलुकमा बाहिर हेर्ने हो भने खेलाडीको लागि धेरै छ, सरकारले गभर्मेन्टले खेलाडीको लागि धेरै गरिदिएको छ। हाम्रोमा हेर्ने भने स्वास्थ्य शिक्षासम्म पनि अलिकतिमा कन्ट्रिब्युट गर्न सकेको छैन कि सरकारले, त्यसमा अलिक कन्ट्रिब्युट गर्दा भए नि हुन्थ्यो।
छैन।
खेलाडीहरू भोलि मैले देशलाई खेल दिन्छु, यस्तो दिन्छु, खेलमा म पसिना बगाएर अथवा खेललाई म यो राम्रो पोजिसनमा ल्याउँछु भन्ने छ। तर त्यसले राम्रो पोजिसनमा ल्याउँदाखेरि उसले खेल क्षेत्रबाट बाहिर आयो भने त उसको उमेर समूहपछि उसले के गर्ने, उसलाई सरकारले केही हेर्दैन। यो कारणले पनि खेलाडीहरू निरुत्साहित बनेका छन् कि
अब यो नीति र व्यवस्थापनको कुरा हो। यसमा चाहिँ सरकारले चाह्यो भने गर्न सकिन्छ। हेर्नुहोस्, यो देशको अर्थतन्त्रबाट चाहिँ धेरै बजेट पनि चाहिँदैन, हेर्नुहोस् साँच्चीकै भन्ने, तर नीति चाहिँ क्लियर हुनुपर्छ। नीति चाहिँ तपाईँ स्पष्ट, जस्तै अब चाहिँ क्लब प्राइभेटमा जान साथ त क्लबमा इन्भेस्टर हुने भयो नि त, होइन त। त्यो क्लबको इन्भेस्टमेन्टको चाहिँ इन्भेस्ट किन गर्छ भन्दाखेरि त्यो क्लबको नेचर चाहिँ इन्भेस्टमेन्ट कम्पनीको रूपमा हुनुपर्छ कि। अनि त्यस्तो विभिन्न सेक्टरमा गरेको इन्भेस्टमेन्टको चाहिँ तपाईँको चाहिँ सर्टेन एमाउन्टबाट चाहिँ क्लब चल्छ नि त, होइन। अर्को कुरा के छ भने टुर्नामेन्टहरू ठुल्ठुलो प्रतियोगिता गर्नलाई ठुलो ठुलो राष्ट्र अमेरिका, चाइना, युरोप, जापान, सिङ्गापुरहरूले के गर्छ भन्दाखेरि राफल खोल्छ। अब दशौँ राष्ट्रिय खेलकुद गर्नु पऱ्यो भने त्यसको बजेट कति हो भने राफल खोलिदिन्छ। यो अर्थ मन्त्रालयको ढोका चारेर बजेट निकास गर्दैन, होइन। त्यसको लागि चाहिँ कति बजेट, एसियन गेम खेल्नु पऱ्यो भने त्यसको बजेट कति लाग्छ, त्यसको राफल सिस्टम सुरु गर्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ यो सिस्टम डेभलप गरे पनि हामीसँग छैन। अब स्वास्थ्य हानि गर्ने चाहिँ तपाईँको चाहिँ मदिरा लगायतको धुम्रपानदेखि लिएर यसमा चाहिँ स्वास्थ्य कर पनि लगाउनु, तर स्वास्थ्य कर त तपाईँको चाहिँ उपचार गर्नुभन्दा त हस्पिटलमै नजानु राम्रो हो नि, होइन भने। तर खेलकुदमा लगानी गऱ्यो भने त्यो पनि स्वास्थ्य करको रूपमा खेलकुद कर चाहिँ तपाईँको चाहिँ उठायो भने त्यसले तपाईँको चाहिँ त्यसको चाहिँ कलेक्सनले पनि तपाईँको खेलकुदहरू चल्छ।
चलायमान बनाउन सकिन्छ।
मैले भन्न खोजेको के छ भन्दाखेरि गभर्मेन्टमा डिपेन्डेन्टले चाहिँ देश विकास हुँदैन, हरेक क्षेत्र चाहिँ सस्टेनेबल हुनुपर्छ। सस्टेनेबल जुन बेला हुन्छ, तपाईँको टेलिभिजन भनौँ न, आम्दानी पनि हुनु पऱ्यो, खर्च पनि तपाईँको चाहिँ धान्ने हुनु पऱ्यो।
त्यसपछि त चलिराख्ने हो। अहिलेसम्म तपाईँहरूले चलिराख्नु भएको छ। त्यसले गर्दाखेरि क्लब पनि सस्टेनेबल हुनुपर्छ, हरेक क्षेत्र चाहिँ कम्तीमा पनि पहिला सस्टेनेबल हुनुपर्छ, त्यसपछि विकास हुँदै जान्छ। त्यसले चाहिँ आर्थिक विकास समृद्धि त्यसपछि हुँदै जान्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि सस्टेनेबल चाहिँ सबैले बनाउनु पर्छ जस्तो लाग्छ।
बनाउनुपर्छ। यो गभर्मेन्टको कुरा मात्र भयो नि, समग्रमा लाग्नु पऱ्यो।
हजुर हजुर
जस्तो हामी हेर्ने हो भने मैले कहाँ जोड्न खोजेको थिएँ भने देश चिनाउनलाई, देशको सान अथवा नेपाली झन्डा बोकेर खेल खेल्नलाई धेरै खेलाडीहरूको इच्छा आकाङ्क्षा हुन्छ। यो हुँदै गर्दाखेरि देशको कुनै पनि देशको राष्ट्रपति प्रधानमन्त्री को छ आम नागरिकलाई विश्वभर थाहा हुँदैन। एउटा खेलाडीले राम्रो खेल खेल्यो भने त्यो खेलाडीले त्यसको देशको प्रतिनिधित्व गर्छ कि राम्रोसँग चिनाउँछ। तर त्यस्तो हुँदाहुँदै पनि हाम्रा अहिले पनि आएका के गर्नुहुन्छ र विगतमा भएका नेतृत्वले पनि खेलाडीप्रति लगानी गर्न सकेन, खेललाई लगानी गरेर खेल क्षेत्रलाई अगाडि बढाउन सकेनन्। अब आउने नेतृत्वले के गर्छ यो हेर्ने बाँकी नै छ। यसले गर्दाखेरि पनि अब खेल क्षेत्रलाई अझै उदयमान बनाउनलाई हामी तपाईँहरू जस्तै यी सबै युवाहरू अथवा तपाईँहरू जस्तो अग्रजहरूसँग धेरै कुराहरू लिएर यहाँ त एन्फाको अध्यक्ष पनि भइसक्नु भएको छ, यहाँ धेरै कुरा समेट्नु भएको बुझ्नु भएको छ।
हजुर।
यहाँहरू जस्तोको कुरा सुनेर यहाँहरू जस्तोलाई राखेर एउटा अगाडि बढ्न क्षेत्र छलफल गरेको भए हुन्थ्यो कि सरकारले?
अब गभर्मेन्ट आइसकेपछि गभर्मेन्टको आफ्नै तपाईँको सल्लाहकारहरू हुन्छन्। अब उहाँहरूले अब चाहिँ खेलकुद क्षेत्रमा लागेको मान्छे खोज्नुभन्दा पनि त्यहाँ फेरि चाहिँ विज्ञ भइहाल्छन् हेर्नु मान्छेहरू, होइन, विज्ञ भइहाल्छ।
सबै विज्ञ हुनाले बिग्रेको हो कि यो
विज्ञ भएपछि तपाईँको त्यहाँ चाहिँ अब उनीहरूको कुराहरू लागू गर्न खोज्छन्। यो नेपाल त कस्तो छ भन्दाखेरि त्यहाँ सर्टन जस मेरो म चाहिँ पावरमा पुग्यो भने मैले आफ्नो चाहिँ विचार लागू गर्ने, बेस्ट चाहिँ अप्सन के छ भने त्यो खोज्नतिर लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ यसले पनि हामी कहाँ समस्याहरू आइरहेछ। तर पनि मैले भने नि त्योभन्दा पनि नीतिगत कुराहरू त अब हामीले त फेरि नयाँ नीति बनाउनु पर्ने कुरा छैन नि त। विश्वमा प्रचलित नीतिहरूलाई चाहिँ तपाईँको चाहिँ कपी पेस्ट गरेर नेपालको सन्दर्भमा सान्दर्भिक बनाउँदाखेरि भयो नि त, नेपालको सन्दर्भमा बनाउँदा भयो नि त।
नीति कपी पेस्ट गरेर मान्यता लागू गर्ने त हो नि,
विश्वमा खेलको अर्थ कसरी चलिरहेछ भन्ने कुरा त मैले भनिराख्नु परेन नि त, जग जाहेर भएको कुरा हो नि त, खेलको अर्थ कसरी चलिरहेछ भन्ने कुरा।
त्यो जग जाहेर भएको कुरा हो,
त्यसले गर्दाखेरि त्यसलाई त्यो पोलिसीलाई मात्रै मैले चाहिँ यहाँ चाहिँ पोलिसी बनाइदियो भने परिवेशमा चाहिँ हालिदिँदाखेरि त चलिहाल्यो त, होइन।
नेपालको परिवेशमा ढालिदिने हो।
अब मैले फेरि नयाँ नयाँ बनाउनु पर्छ, यो नयाँ इन्भेस्टमेन्ट के अरे नयाँ इन्भेन्ट गर्नुपर्छ भन्ने होइन नि।
छैन।
तर विश्वमा चलिआएको जुन सफल जुन नीति छ त्यसलाई एउटा नेपालको लाई सान्दर्भिक हुने गरेर त लागू त्यो मोडेल लागू गरिदियो हुन्थ्यो भन्ने कुराहरू हुने। नयाँ नयाँ खोज्दै जाने, फेरि त्यसलाई चाहिँ विज्ञहरू गठन गर्ने, फेरि त्यसलाई सुझाव दिने, त्यसलाई चाहिँ तपाईँको गर्दाखेरि त it takes long के समय धेरै लाग्छ क्या तपाईँको चाहिँ। फेरि त्यो मस्यौदा कहाँ कहाँ थन्किन्छ ठेगान छैन। गभर्मेन्ट यति फास्ट चेन्ज भइरहेको हुन्छ होइन, त्यो बनाएको चाहिँ कति कुन ढड्डामा पुग्छ थाहै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ तुरुन्तै तपाईँको चाहिँ फास्ट ट्र्याकमा चाहिँ कामहरू गर्नुपर्छ।
जस्तो यहाँले अध्यक्ष हुने बेला धेरै दबाबहरू पनि झेल्नुभयो होला नि, धेरै दबाब आउँछ होइन,
हजुर आउँछ आउँछ सर।
दलहरूले दबाब दिन्छन्, खेलाडी मेरो यहाँ यस्तो मान्छे, यो खेलाडी यो मेरो मान्छे।
अब चाहिँ म चुनाव हार्नुको कारण त्यो पनि हो, मैले निष्पक्ष गएर काम गर्दाखेरि पनि अब खेलाडी यो राखिदिनु पऱ्यो भन्छ, ऊ राखिदिनु पऱ्यो भन्छ।
निष्पक्ष भएर काम गर्दाखेरि त्यो तपाईँले त्यो
मैले भन्छु एन्फाको अध्यक्षले खेलाडी राख्दैन, कोचले राख्ने हो होइन। भनेपछि अब धेरै मान्छेहरू चाहिँ अब चाहिँ ग्रासरुटदेखि छान्दाखेरि नै तपाईँको चाहिँ फोनहरू आउने, अनि कति कुरामा नेग्लेक्ट गर्दै गएपछि मान्छे के हुँदो रहेछ भने नेग्लेक्ट गर्दै गएपछि के हुन्छ भने दुश्मनी बढ्दै जाँदो रहेछ। यसलाई देखाइदिनु, अब देखाइदिन्छु भन्छ नि त, देखाइदिन्छु भन्छ नि त होइन, देखाइदिन्छु भन्छ।
सिस्टममा चल्न खोज्यो भने दुश्मनी बढ्दै जान्छ।
कसैले तपाईँको चाहिँ फुटबल हेर्न पाएन भने देखाइदिन्छु भन्छन्, कसैले आफ्नो मान्छे राखेन भने देखाइदिन्छु भन्छन्, कसैले कसैको मान्छे तपाईँको कोचमा राखेन भने देखाइदिन्छु भन्छन्। अब यस्तो देखाइदिन्छु मान्छेहरू छन् होइन, देखाइदिन्छु हजुर।
यो अहिले देखियो त, त्यो देखाइदिन्छु भन्नेको अहिले यहाँ देखिसक्यो हामीले। अब यो पहिलोपटक कारबाही परेको छ,
त्यसले गर्दाखेरि चाहिँ गाह्रो चाहिँ गाह्रो छ, मान्छेले चाहिँ निष्पक्ष ढङ्गले सञ्चालन गर्दाखेरि पनि गाह्रो चाहिँ गाह्रो छ, गाह्रो छ।
निष्पक्ष गर्नु पनि गाह्रो छ। जस्तो अहिले हेर्ने हो भने अब हामी विश्वकपतिर जाउँ। विश्वकपमा अहिले धेरै एडभान्स टेक्नोलोजीहरू प्रयोग भएका छन् र 6-8वटा खेलका नियमहरू पनि परिवर्तन भएका छन् अहिले।
हजुर
अनि यहाँले भने जस्तै अब एडभान्स रङ्गशालाहरू खेल मैदानहरू चाहिन्छन्।
हजुर
यो विगतको जस्तो हाम्रो शान्तिना रङ्गशाला, यो हाम्रो रङ्गशाला पनि इन्टरनेसनल खेल खेलाउनलाई मापदण्ड पुगेको छैन भन्छ एन्फाले।
पुग्दैन पुग्दैन।
यस्तो भन्दाखेरि अब
होइन यसलाई साउथ एसिया र एसिया लेभलको चाहिँ बनाउन सक्छ, यसलाई मेन्टेन गरेर इन्टरनेसनल सकिन्छ।
इन्टरनेसनल लेभलको छैन।
तर एएफसीको चाहिँ च्यालेन्ज कपहरू एएफसी लेभलको टुर्नामेन्ट चाहिँ गर्नलाई चाहिँ यसलाई चाहिँ पुग्दैन होइन। क्वालिफाइङ लेभलको चाहिँ हामी सकिन्छ।
अब यसलाई चाहिँ साथीहरूले चाहिँ यसलाई चाहिँ अयोग्य बनाएको मात्रै हो। यसलाई चाहिँ घाँस राम्रो गर्ने हो, फ्लड लाइट राम्रो गर्ने हो, सेक्युरिटी रिजन राम्रो गरे पुग्छ।
यसको सेक्युरिटी र फ्रन्ट लाइनमा
हाम्रोभन्दा त तपाईँको भुटानको योभन्दा त सानो छ नि त।
भन्नाले नेतृत्वकै कमी कमजोरी कारण
त्यो भनेको कसो भन्दाखेरि त्यहाँभित्रको चाहिँ क्राइटेरियाहरू चाहिँ बनाइदिनु पऱ्यो। जस्तै होस्टेल 5 स्टार हुनलाई के के क्राइटेरिया, 3 स्टार हुन के के, त्यो क्राइटेरिया त मेन्टेन गरिदिनु पऱ्यो नि त, होइन?
त्यो गराउनु भनेको एन्फाले नै हो। फेरि नेतृत्वले तलै नै हो।
त्यो गर्ने भने एन्फाले खेलकुद परिषदले भनेर गर्ने हो, त्यो त गाह्रो छैन। फेरि गर्न गाह्रो पनि छैन हजुरको। जस्तै अब चाहिँ इन्टरनेसनल टुर्नामेन्टहरू जति हुन्छ 4 वर्ष अगाडि नै एनाउन्स भइसकेको हुन्छ, होइन?
त्यति बेलासम्म हामी बनाइसक्नु पर्ने हो भने बन्छ,
4 वर्ष अगाडि हुन्छ, तर 1 वर्ष अगाडिदेखि सुरु गरेको भए त तपाईँको चाहिँ मेन्टेन भइसकेको हुन्छ नि त। तर जुन दिन खेल ग्राउन्ड निरीक्षण गर्ने आउँछ त्यो बेलामा बनाउँदै नबनाएपछि के हुन्छ भने अयोग्य बनाइदिन्छ। अब अयोग्य बनाउनुको मुख्य कारण के हो भन्दाखेरि नेपालमा खेल्यो भने आफ्नो मान्छे विदेश घुमाउन पाइँदैन, होइन? अब त्यो विदेशमा खेलायो भने त तपाईँको चाहिँ आफ्नो मान्छे विदेश घुमाउन पाउने भयो, आफ्नो मान्छेहरू विदेश घुमाउन पाउने भयो, होइन?
जान पाइयो विदेश, आफू पनि जान पाउने हो, मान्छे पठाउनु पर्ने।
तपाईँ केही नभए पनि 4 दुना 8वटा गेम हुँदाखेरि त 8वटा देशमा त केही नभए पनि मान्छे त राम्रै घुमाउने भयो नि त, होइन?
एन्फाले जस्तो फिफाले दिने पैसाहरू पनि जस्तो एन्फा खेलकुद क्षेत्र विकासको लागि दिने हो, उहाँहरू तलबमै त्यो पैसा मारिदिनुहुन्छ भन्ने पनि छ नि,
अब त्यो चाहिँ अब मलाई त थाहा थिएन हेर्नु, तर चाहिँ महासचिवले त्यत्रो चाहिँ 2-2 हजार डलर लिन्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा थिएन। किन भन्दाखेरि फिफाले महासचिवहरूलाई सर्टेन एमाउन्ट दिन्छ, तर 2-2 हजार डलर चाहिँ नेपालको लागि आउँछ जस्तो मलाई लाग्दैन। 2000 भनेको त तपाईँको चाहिँ नेपालको चाहिँ मुख्य सचिवको भन्दा,
हाराहारीमा छ
होइन, यहाँको चाहिँ ब्याङ्कको सिइओ भन्दा महँगो भयो, होइन? तर त्यसमा चाहिँ एडमिनिस्ट्रेटिभ नलेज भएको चाहिँ क्वालिफिकेसन भएको मान्छे चाहियो, एजुकेसन क्वालिफिकेसन भएको मान्छेहरू चाहिन्छ फिफाको चाहिँ गाइडलाइन अनुसार। तर केही नलेज नभएको मान्छेहरूले चाहिँ तपाईँको चाहिँ त्यो पद लिँदाखेरि चाहिँ तपाईँको चाहिँ यो अवस्था चाहिँ सिर्जना भएको छ।
यो अवस्था सिर्जना भयो।
एडमिनिस्ट्रेटिभ नलेजै छैन, उहाँले पोलिटिक्स गर्ने मात्रै जानेछ, तर चाहिँ कसो भन्दाखेरि त्यो प्रशासन चलाउने भने चाहिँ तपाईँको चाहिँ क्षमता नभएपछि यस्तो कुराहरू छ।
खेल क्षेत्रलाई कहाँ लैजाने, प्रशासनिक दक्षता पनि चाहिन्छ त्यो,
अघि मैले भने नि त, एन्फाको साधारण सभामा तपाईँको त्यत्रो चाहिँ एजेन्डा पास भएको हुन्छ,
यहाँ आएर उल्टाउँछ उनीहरू।
अपरेसन क्यालेन्डरै छैन, अपरेसन क्यालेन्डरै छैन।
क्यालेन्डरसम्म नराखेर नबनाएर
अपरेसन क्यालेन्डर अब चाहिँ एजेन्डा पास भएको हुन्छ, त्यो प्रत्येक एजेन्डाको चाहिँ अपरेसन क्यालेन्डर चाहिन्छ,
अब एउटा क्यालेन्डर बनाउनु पऱ्यो नि त, एजेन्डा त्योसम्म बनाएको छैन।
अपरेसन क्यालेन्डरै छैन। जस्तै लिग चाहिँ घोषणा गर्यो, होइन, लिग घोषणा गर्नु ठिक हो, लिग घोषणा गरिसकेपछि होइन 12 महिना अगाडिदेखि नै अपरेसन क्यालेन्डर हुनु पऱ्यो।
कहिले के खेलाउने, कहाँ खेलाउने, कसरी खेलाउने, त्यसको क्यालेन्डर बन्नु पऱ्यो।
11 महिनामा यो, 10 महिनामा यो, 8 महिनामा यो, 9 महिनामा यो, 8 महिनामा यो, 7 महिनामा यो, 6 महिनामा यो, 3 महिनामा यो, ठ्याक्कै त्यसपछि गएर गेम कहिले सुरु गर्ने हो त्यसको अपरेसन क्यालेन्डर चाहिन्छ क्या, होइन? मैले भन्न खोजेँ के भने जस्तो लिग घोषणा गर्यो, अब लिगको चाहिँ तपाईँको 12 महिना अगाडि एनाउन्स भएपछि अब यो डेट एनाउन्स भयो भनौँ न 1 वर्ष अगाडि,
के के गर्ने भने कार्ययोजना त हुनु पऱ्यो नि,
त्यसपछि गएर यो यसको चाहिँ अपरेसन क्यालेन्डर भनेको के भन्दाखेरि लिगको स्पोन्सर त 1 वर्ष अगाडि खोजिसक्नु पऱ्यो नि त, होइन? लिगको को स्पोन्सर त 1 वर्ष अगाडि खोज्नु पऱ्यो नि त। त्यसपछि क्लबहरूको स्पोन्सर त तपाईँको चाहिँ केही नभए पनि 8-9 महिना अगाडि खोजिसक्नु पऱ्यो नि त, होइन? क्लबहरूको मार्केटिङ भइसकेको हुनु पऱ्यो, लिगको पुरै मार्केटिङ भइसकेको हुनु पऱ्यो। पैसा बिना त फुटबल खेल्दैन नि त, होइन? स्टेडियमहरू चाहिँ मेन्टेनेन्स 3 महिना अगाडि गर्नुपर्छ, होइन? स्टेडियम मेन्टेनेन्स 3 महिना अगाडि गर्नुपर्छ। खेलाडी तपाईँको चाहिँ हायरिङ तपाईँको चाहिँ हायर चाहिँ 3 महिना अगाडि गर्नुपर्छ। वर्क पर्मिट मात्रै लिनलाई 55 दिन लाग्छ। यो अपरेसन क्यालेन्डरै छैन क्या तपाईँको। अनि त्यसपछि गएर खेलाडी सङ्घ गएर चाहिँ धर्ना गइसकेपछि अनि त्यसपछि लिग चाहिँ कति 20-25 दिनपछि अब शहीद स्मारक लिग सुरु हुन्छ भन्छ।
हुन्छ भन्छ, फेरि
कसरी हुन्छ, कसरी हुन्छ ल भन्नुहोस् न?
सम्भव छैन त्यसरी।
असम्भव कुरा गरेर हुन्छ भने त्यो चाहिँ नगर्ने हिसाबले चाहिँ त्यो गरिरहेछन्। त्यसले गर्दाखेरि यो जति अहिले नेपाली फुटबल दुर्घटना भएको छ यो विविध कारणहरूले चाहिँ भएको जस्तो मलाई लाग्छ।
विविध कारण हुँदा नि हाम्रो एउटा छ राजनीति एउटा छ, अर्को छ र नेतृत्व, सही नेतृत्व चयन नहुँदाखेरि त्यो यस्तो भएको।
हजुर हजुर
सही नेतृत्व सही हुने हो भने नेतृत्वले चयन राम्रो सरकारले गरेर पठाइदिएको भए यो अवस्था सिर्जना हुन्थेन, खेल क्षेत्र पनि राम्रै गतिमा बढ्ने थियो।
हजुर
अहिले हेर्ने हो भने हाम्रो मुलुकमा फुटबल अगाडि धेरै अगाडि थियो, पछि अनि एउटा क्रिकेट आइसकेपछि अलिक क्रिकेटको अलि अगाडि गेम टुर्नामेन्ट भयो, दुईवटा भइसक्यो। हामीले फुटबल विगतमा गरेका थियौँ, त्यसलाई निरन्तरता पनि दिन सकेनौँ क्या हामीले। त्यो निरन्तरता दिन नसक्दाखेरि फुटबलप्रति आम मानिसको क्रेज जुन उत्पादन हुनुपर्ने खेलाडीहरूले इङ्गेज हुन पाएनन् र खेलाडीहरू पनि नयाँ उत्पादन हुन पाएनन्। उत्पादन भइरहेको होला नि, तर खेल त देखिएनन् उहाँहरूको। यसको अवस्था अब यो अवस्था सिर्जना नहोस् भन्नलाई यो यस्तो अवस्था अब भ्याकुम जुन छ खेलाडीहरूको त्यो परिपूर्ति गर्नलाई र अब यो एन्फालाई जुन कारबाहीमा परेको छ यसलाई अब कारबाही फुकुवा गर्नलाई के गर्नु पर्ला?
अब कारवाही फुको गर्नलाई चाहिँ अब पहिलो त अहिले कारवाही नै भयो भने सस्पेन्ड नै भयो भने अहिले निवर्तमान अहिले फुटबल सङ्घको पदाधिकारी छ नि, उहाँहरूले चाहिँ पहिला ठुलो छाती देखाउनु पर्यो। त्यो भनेको के हो भन्दाखेरि नेपालको फुटबललाई चाहिँ सस्पेन्स नगरिदिनुहोस्, बरु हामी सबै राजीनामा दिन्छौँ भनेर सो घोषणा गर्नु पर्यो। सो घोषणा गरेर फिफामा चिठी लेख्नु पर्यो र हामी अब चाहिँ नर्मलाइज गठन गर्छ, मलेसियाको कपी गर्नु पर्यो होइन, त्यो गरिदिनु पर्यो एक नम्बरमा। उहाँहरूले नगर्ने हो भने अब चाहिँ सरकारले चाहिँ फिफासँग चाहिँ पहिला चाहिँ करेस्पोन्डिङ गर्नु पर्यो।
एक्सन लिनु पर्यो।
फिफासँग करेस्पोन्डिङ गरेर तपाईँको चाहिँ एडहक कमिटी गर्नु पर्यो।
सरकारले यिनीहरूलाई बर्खास्त गर्न सक्दैन?
गर्न सकिन्छ, निलम्बन पनि गर्न सकिन्छ, बर्खास्त पनि गर्न सक्छ होइन। बर्खास्त त के बर्खास्त गर्ने, असार 6 गते उहाँहरूले पदावधि सकिसक्यो, विधानमा थप्ने व्यवस्था छैन होइन। विधानले चाहिँ कसो भन्दाखेरि no more 4 years no less 4 years भनेको छ। त्यो भएर अर्ली इलेक्सन पनि हुँदैन, त्यो पछाडि पनि हुँदैन क्या त्यो तपाईँको।
जाँदैन।
त्यसले गर्दाखेरि जे गर्ने हो त्यो 4 वर्षमा ठ्याक्कै मिलाएर गर्नुपर्छ। फिफा कङ्ग्रेस त ठ्याक्कै टाइममा हुन्छ नि त, एएफसी कङ्ग्रेस त ठ्याक्कै टाइममा हुन्छ नि त। हो त्यस्तै कपी चाहिँ नेपालको पनि ठ्याक्कै टाइममा गर्नु पऱ्यो क्या।
यसको लागि अब उहाँहरूले एकदम बाटो खुल्ला गरेर नयाँ नेतृत्व चयन गर्नुको व्यवस्था गरिदिनु पर्छ।
अनि अर्को कुरा मैले भने सरकारले अब पहल गर्नु पऱ्यो, एडहक कमिटी बनाउनु पऱ्यो। अब चाहिँ नेपालको फुटबलले ब्यान गर्ने कुरा भएन। अब यसको चाहिँ अवधि, ब्यानको अवधि के हुन्छ भन्दाखेरि फिफाको अर्को कङ्ग्रेस नहुन्जेल चाहिँ यो ब्यान कायम हुन्छ। यदि फिफाको कङ्ग्रेस हुँदाखेरि चाहिँ ब्यान फुकाउन सकेन भने फिफा कङ्ग्रेसले नै डिसिजन गरेर फेरि 2/3 मेजोरिटीले चाहिँ तपाईँको ब्यान गर्न सक्छ होइन। अब त्यो स्थिति आउनुभन्दा अगाडि नै तपाईँको नेपालमा चाहिँ तपाईँको चाँडै यसको चाहिँ होमवर्क गरेर गभर्मेन्ट स्टेक होल्डर सबै बसेर चाहिँ तपाईँको चाहिँ यो ब्यान चाहिँ फुकाउनुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ।
हस्, धन्यवाद।
Thank you so much.
आदरणीय दर्शकमा, आज हामीले नेपालको खेल क्षेत्रसँगै विश्व फुटबलका विषयमा कुराकानी गऱ्यौँ र नेपालको खेल क्षेत्रलाई उकास्न के गर्नु पर्छ र निलम्बनमा परेको एन्फालाई अब फेरि पुनर्जागृत गर्नलाई अथवा निलम्बन फुकुवा गर्न के गर्नुपर्छ भन्ने विषयमा हामीले एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पासँग कुराकानी गऱ्यौँ। यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।